नाडा अटो सो 2025 भदौ 3 देखि सुरु हुँदै दिपालको उड्ने सवारी मुख्य आकर्षण गो फर मोर भन्ने नाराका साथ सञ्चालन हुने अटो शोमा नवप्रविधि र स्मार्ट मोबिलिटी मुख्य प्राथमिकता। नेपाली अटोमोबाइल क्षेत्रको सबैभन्दा ठूलो अटो सो नाडा अटो सोको 2025 संस्करण आगामी भदौ 3 देखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुने भएको छ। मंगलबार पत्रकार सम्मेलन नै गरेर नाडा अटोमोबाइल्स एसोसिएसनले नाडा अटो सोबारे जानकारी दिएका हुन्। गो फर मोर भन्ने नाराका साथ सञ्चालन हुन लागेको यस वर्षको अटो सो नवप्रविधि, दिगोपन, स्मार्ट मोबिलिटी र सम्पूर्ण अटोमोटिभ प्रणालीलाई समेट्ने गरी गरिएको नाडा अध्यक्ष करण चौधरीले जानकारी दिए। नाडा अटो सोको उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले उद्घाटन गर्नेछन्।
नाडालाई मैले यहाँ आएर एउटा प्रदर्शनी मात्र भनेर भन्नुपर्दाखेरि नाडालाई मैले होच्याएको जस्तो हुन्छ। नाडा प्रदर्शनी होइन, नाडा अटो व्यवसायको चाड हो। यो चाड अटोमोबाइल व्यवसायीहरूले हर्ष उल्लासका साथ मनाउने गरेका छन्। योपालिको नाडा के हो त भन्ने धेरैजनाको एउटा प्रश्न मैले सुन्दै आएको छु। योपालिको नाडा चाडको साथमा एउटा दूरदर्शी सोचलाई आत्मसात गर्ने क्षण हो। मेरो लागि नाडा पोहोर साल मैले यहाँहरूलाई भनेको थिएँ, नाडाबाट म अटोमोबाइल क्षेत्रको वजन देखाउन चाहन्छु भनेको थिएँ। योपालि म नाडा अटो सोबाट मोबिलिटी, फ्युचर, टेक्नोलोजी भनेको के हो यहाँहरूलाई आभास गराउन चाहन्छु। भन्न त मैले बसेर यहाँ बोल्न थालेँ भने 30-40 मिनट फ्युचर र टेकको बारेमा बोल्न सक्छु, तर योपालि नाडा अटो सोमा म यहाँहरूलाई फिल गराउन चाहन्छु के हो त, कसरी हामीले फ्युचरलाई इम्ब्रेस गर्ने, कसरी अँगाल्ने। आज एउटा फ्युचरको क्षणको कुरा गर्दाखेरि इलेक्ट्रिफिकेसन, यो देशले इलेक्ट्रिफिकेसनलाई यति छिटो यति मजबुतीका साथ अँगाल्छ भनेर कसैले परिकल्पना गरेका थिएन। यहाँ बस्नु भएको कतिजना मित्रहरूसँग मैले कुरा गर्दाखेरि इलेक्ट्रिफिकेसन यति छिटो नेपालमा आउला भन्ने कसैले सोच पनि गरेको थिएन। त्यस्तै गरेर फ्युचर जति छिटो नेपाललाई हिट गर्नेवाला छ, आजको यो स्टेटमेन्टलाई याद राख्नु।
यस वर्षको नाडा अटो शोमा चारपाङ्ग्रे तथा हल्का व्यावसायिक सवारी साधनका साथै लुब्रिकेन्ट टायर, ब्याट्री, ग्यारेज उपकरण, वित्तीय सेवा प्रदायक सहित 125 बढी प्रदर्शकहरू सहभागी हुनेछन्। नाडा अटो सो 2025 को मुख्य आकर्षण युनिट्रीका अत्याधुनिक चारपाङ्ग्रे रोबोटहरू, जसले स्वचालन र बुद्धिमत्ताको नयाँ युगको प्रतिबिम्बित गर्ने प्रविधि दिपाल इभीटोल युएभी नामक उड्ने सवारी साधन सहरी हवाई मोबिलिटी पहिलो पटक नेपाली दर्शक सामु प्रस्तुत हुनेछ। त्यो बाहेक प्रदर्शनीमा 19वटा चारपाङ्ग्रे, 13वटा हल्का सवारी, 5वटा दुई पाङ्ग्रे सवारी साधन सहित 35 कम्पनीका अटो पार्ट्स र सहायक सेवाहरू समेत प्रदर्शित हुनेछन्। सुरक्षालाई उच्च प्राथमिकता दिएको अटो शोमा भिजिटरहरूका लागि एरिया विभाजन, ट्राफिक सूचना डेस्क, सञ्चारकर्मीका लागि मिडिया डेस्क, आपतकालीन स्वास्थ्य सेवा निगरानी र दमकल सेवाको समेत व्यवस्था गरिएको छ। अझ नाडा अटो सोको यस वर्षको विशेष आकर्षण भनेको ऐतिहासिक सवारी साधनहरूको भिन्टेज मोटर अटो सो हो। यसमा Morris Minor, Fiat, Mercedes, Toyota RT 40, Beetle, Mini Cooper, VW bus, Toyota Corolla, Mazda Familia र टोयोटा MR2 जस्ता पुराना सवारी साधन समेत प्रदर्शनमा उपलब्ध हुनेछन्, जुन पुराना सवारी साधनबारे चासो राख्नेहरूका लागि निकै उपयुक्त हुने ठानिएको छ। मेड इन नेपाल पेभिलियनमा स्वदेशमै निर्माण भएका सवारी तथा पार्ट्सलाई उच्च प्राथमिकतामा राख्दा इन्टरनेसनल बिजनेस पेभिलियनले अन्तर्राष्ट्रिय सहकार्य र लगानी प्रवर्धनमा योगदान दिने नाडाको विश्वास छ। नाडा अटो सो भिजिट गर्नेहरू दैनिक भाग्यशाली विजेता कार्यक्रम अन्तर्गत दैनिक 12 जना भाग्यमानी भिजिटरहरूका लागि एक वर्षसम्म निशुल्क लुब्रिकेन्ट सेवा प्राप्त गर्नेछन्। 1 लाखभन्दा धेरै दर्शकहरूले अवलोकन गर्ने अपेक्षा गरिएको नाडा अटो सो 2025ले नेपाली अटोमोबाइल क्षेत्रका सबै सरकारवालाहरूका लागि विशेष अवसर भएको उल्लेख गर्दै अध्यक्ष चौधरीले सबैलाई उपस्थितिको लागि आग्रह समेत गरेका छन्। खल्ती बाई आइएमई डिजिटल वालेट मार्फत टिकट काटेर नाडा अटो शोमा सहजै सहभागिता जनाउन सक्ने आयोजकले जनाएको छ।